तपाईँ तत्कालीन वडा सदस्य हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर।
यो ज्ञानी मायाको नाममा सुन्तली भन्नेले नागरिकता बनाएर लगेको दुरुपयोग गरेको सत्य हो?
त्यो हो रहेछ होइन।
हो रहेछ होइन, हो कि होइन भन्नुहोस् न, रहेछको कुरा नगर्नुहोस्, हो कि होइन?
हो हो हो, म जनप्रतिनिधि हो, दायित्व हो, मैले गर्नुपर्ने चाहिँ म गरौँ।
अनि यो हो, अनि किन जानु भएन तपाईँ? किन जानु भएन? कि तपाईँ पनि संलग्न हो त्यहाँ?
म कसरी संलग्न हुन्छु?
हो, अनि किन जानु भएन तपाईँ?
मैले किन यहाँ
किन जानु भएन? तपाईँ आफू बुझ्न जान मिल्दैन? महिला हुनुहुन्छ अधिवक्ता हाम्रो, उहाँ वरिष्ठ अधिवक्ता, उहाँलाई पनि फोन गरेर सोधेँ, उहाँले प्रतिवादी तपाईँसहित अरूलाई पनि प्रतिवादी बनाउनु भन्नुभएको थियो अरे, होइन?
मलाई
तपाईँसहित अरू कतिजना हुनुहुन्छ त्यसमा अनुसन्धान त गर्नु पऱ्यो नि त, मलाई नभन्नुहोस् न, तपाईँलाई पनि त अनुसन्धान गर्नु पऱ्यो नि त, तपाईँ पनि त्यो बेलाको त त्यहाँको वडा सदस्य हो नि त, जनप्रतिनिधि हो नि त, होइन?
त्यो सुन्दरीले चाहिँ त्यस्तो गरेको रहेछ। पछि मलाई उसले जुन ज्ञानी मायाले चाहिँ यस्तो यस्तो भएछ अङ्कल भनेर गएछ होइन चौतारामा।
एउटा चाहिँ नागरिकता विहीन हुँदा, एउटा चाहिँ पीडित हुँदाखेरि तपाईँले रे भन्ने कुरा गर्नुभयो, तपाईँलाई त्यहाँ गएर त्यो सबै कुरा बुझ्न पर्ने तपाईँको दायित्व हो कि होइन हजुर?
होइन, दायित्व त हो कि मैले चाहिँ के भनेको छु भने
तपाईँ जानुभयो त एकचोटि पनि त्यहाँ?
मलाई बोलाएको कसैले पनि जाऊ पनि भनेको छैन मलाई।
होइन, बोलाउन पर्छ र सर, तपाईँको जनता हो, तपाईँलाई भोट हालेको जनता होइन, अनि तपाईँलाई बोलाउन पर्छ र यो गम्भीर केसमा?
होइन।
एउटा मान्छे नागरिकता विहीन भइरहेको छ, एउटा मान्छेले नक्कली नागरिकता बनाएर सर्टिफिकेटदेखि नागरिकतासम्म नक्कली बनाएर जागिर खाइसक्यो, उसले विभिन्न सेवा सुविधा लिइरहेको छ, अझ त्यो डकुमेन्ट दुरुपयोग गरेर कता कता के के गलत गरिसक्यो होला,
हो। हजुर
होइन? त्यो तपाईँहरूलाई जानकारी नभएको हुनसक्छ। तर यति ठुलो चलखेल, एउटाको नागरिकता नक्कली नागरिकता निकाल्नको लागि यो कसरी दुरुपयोग भयो, कति ठुलो जालो छ भन्ने कुरा अब यो थाहा हुन्छ। तत्कालीन वडा सदस्य, अहिलेको वडा अध्यक्षलाई म फोन गर्दैछु। उहाँलाई मैले फोन, उहाँको नाम के हो?
बुद्धिमान तामाङ हो सर।
5 13 371। यो लहरो तान्दा पहरो हल्लिनेवाला छ। जिल्लामा यति ठुलो यो दुरुपयोग भएको छ, यो राज्य विरुद्धको अपराध गरिएको छ, यहाँ कसको सेटिङ छ? त्यहाँ अधिवक्ता, हाम्रो वरिष्ठ अधिवक्ता जो हुनुहुन्छ उहाँले भन्नुभयो हामीले कतिजनालाई प्रतिवादी बनाउन भनेका थियौँ तर बनाइएको छैन। किन बनाइएन? कसको सेटिङ छ यहाँ? को मिलिरहेको छ? कसले लुकाउन खोजिरहेको छ? यो कुरा केही दिनमा जस्ताको तस्तै आउनेछ। सर नमस्कार हजुर,
नमस्कार।
म पत्रकार सुरज खड्का बोल्दैछु।
ए हजुर हजुर सुरजजी।
यो हजुरलाई एउटा कुरा जानकारी के छ यो सोध्नको लागि, हजुरको वडाको एउटा यो नागरिकताको एउटा यो दुरुपयोगको घटना सार्वजनिक बाहिर आएको छ अहिले, यो मौसममा आइपुगेको छ।
हजुर हजुर
तपाईँ तत्कालीन वडा सदस्य हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर।
यो ज्ञानी मायाको नाममा सुन्तली भन्नेले नागरिकता बनाएर लगेको दुरुपयोग गरेको सत्य हो?
त्यो हो रहेछ होइन।
हो रहेछ होइन, हो कि होइन भन्नुहोस् न, रहेछको कुरा नगर्नुहोस्, हो कि होइन?
हो हो हो,
अनि यो कुरामा तपाईँ त्यो बेलामा वडा सदस्य हुनुहुन्थ्यो, तपाईँलाई जानकारी थियो कि थिएन यो कुरा?
थिएन, मलाई थिएन त्यतिखेर। वडा अध्यक्ष चाहिँ के अरे आमाको श्राद्ध कि के को लागि बस्नु भएको रहेछ। त्यतिखेर चाहिँ तिनीहरूले खटाइ गरेर छ। पछि मलाई त्यो ज्ञानी माया नि मेरो छोरी बस्छ होइन।
हजुर।
अनि उसले सुन्दरीले चाहिँ त्यस्तो गरेको रहेछ। पछि मलाई उसले जुन ज्ञानी मायाले चाहिँ यस्तो यस्तो भएछ अङ्कल भनेर गएछ होइन चौतारामा। अनि यस्तो यस्तो भएछ अङ्कल भने, अनि त्यहाँबाट ऊ आएछ वडामा। अनि त्यहाँबाट मैले ओसीहरू त्यतिखेरको ओसीहरू हेरेँ। अनि के के रहेछ त भनेर हामीले हेरेर मैले चाहिँ तपाईँको खासमा चाहिँ त्यो ओसी हेर्ने चाहिँ जिल्लाबाट पत्र आएपछि मात्रै, जिल्ला प्रशासन कार्यालयबाट पत्र आएपछि मात्रै हेर्नु पर्थ्यो होइन। अनि मैले चाहिँ के रहेछ त भनेर सबै ओसी पल्टाएर हेर्दाखेरि ठ्याक्कै भेटेँ।
हजुर,
अनि मैले उसैलाई त्यो ज्ञानीलाई चाहिँ मैले आफैले निकालेर पठाइदिएको थिएँ कि।
त्यही त हजुर। अब यो नागरिकता विहीन भइरहेको छ, एकजना जसको नाममा नागरिकता बनेको थियो ऊ चाहिँ नागरिकता विहीन भएर हिँडिरहेको छ, होइन?
हजुर।
जसले गलत गरिरहेको छ, जसले अपराध गरिरहेको छ त्यो मान्छे 24 दिन हिरासत बसेर निस्किएको अवस्था छ, होइन? अनि तपाईँ निस्किसक्यो अरे, त्यो निस्किसक्यो अरे ऊ।
निस्किसक्यो त्यो अर्को।
अनि यो के कारणले छोडियो त्यहाँ? मैले यहाँ के अरे जिल्ला अदालतको त्यहाँ अधिवक्ता हाम्रो हुनुहुन्छ एकजना, महिला हुनुहुन्छ अधिवक्ता हाम्रो, उहाँ वरिष्ठ अधिवक्ता, उहाँलाई पनि फोन गरेर सोधेँ, उहाँले प्रतिवादी तपाईँसहित अरूलाई पनि प्रतिवादी बनाउनु भन्नुभएको थियो अरे, होइन?
मलाई
तपाईँसहित अरू कतिजना हुनुहुन्छ त्यसमा अनुसन्धान त गर्नु पऱ्यो नि त, मलाई नभन्नुहोस् न, तपाईँलाई पनि त अनुसन्धान गर्नु पऱ्यो नि त। तपाईँ पनि त्यो बेलाको त त्यहाँको वडा सदस्य हो नि त, जनप्रतिनिधि हो नि त, होइन? होइन, तपाईँको पनि त त्यहाँ भोलि संलग्नता होला नहोला त्यो भोलि अनुसन्धान गर्दै जाँदा छुट्टिने कुरा हो, तर अनुसन्धान त तपाईँबाट पनि त गर्नु पऱ्यो नि त।
अब त्यो विषयमा चाहिँ अब कानुनी प्रक्रियामा होला होइन।
कानुनी प्रक्रियामा हो। तपाईँहरूको त्यहाँ अघि मैले वडा अध्यक्षलाई, तत्कालीन वडा अध्यक्षलाई फोन गरेँ, त्यो बेलामा त्यहाँ कार्यालय सहयोगी एकजना के हुनुहुन्छ अरे,
कुमार लामिछाने भन्ने।
हो कुमार लामिछाने भन्नेलाई किन पक्राउ गरेर अनुसन्धान गरिएन, होइन? अनि त्यो एकजना त्यो जसले नागरिकता बनाएको छ, जसले नागरिकता बनायो, यो त ऊ एकजनाले मात्रै बनाएन क्या, यहाँ धेरै लामो लहरो छ।
हजुर
हेर्नुहोस्, तपाईँ त्यो लहरोमा सामेल हुनुहुन्छ हुनुहुन्न त्यसलाई परै राखौँ अहिलेलाई, होइन?
हजुर हजुर हजुर
तर यो कुरा अनुसन्धानमा किन ढिलाइ भइरहेको छ, तपाईँहरूले यसलाई किन सिरियसली लिइरहनु भएको छैन? यो कुरा भनेको नागरिकता जस्तो केस भनेको राज्य विरुद्धको अपराध हो, यो सानोतिनो अपराध होइन। एउटा मान्छे नागरिकता विहीन भइरहेको छ, एउटा मान्छेले नक्कली नागरिकता बनाएर सर्टिफिकेटदेखि नागरिकतासम्म नक्कली बनाएर जागिर खाइसक्यो, उसले विभिन्न सेवा सुविधा लिइरहेको छ, अझ त्यो डकुमेन्ट दुरुपयोग गरेर कता कता के के गलत गरिसक्यो होला,
हो हजुर हजुर।
होइन? त्यो तपाईँहरूलाई जानकारी नभएको हुनसक्छ, तर तपाईँहरूले यो कुरा सिरियस लिएर त्यो सबैलाई, तपाईँ लगायत सबैलाई चाहिँ अनुसन्धानको दायरामा म पनि जान्छु भनेर तपाईँहरू जानुपर्ने हो कि होइन? यो सहयोग गर्नुपर्ने हो कि होइन तपाईँहरूले?
होइन, यहाँ सुन्नु न सुरजजी, मैले त तपाईँको दुवैजना उनीहरू तल्लो घर र माथिल्लो घरै हो होइन, मेरो लागि सबै बराबरी हो। अनि अब मैले
बराबर भनेको अपराध गर्ने मान्छे बराबरी हुँदैन नि सर, अपराध गर्ने मान्छे बराबरी हुँदैन।
होइन पहिलाको तुलना पहिला चाहिँ मैले हेर्ने सम्मान रूपले हेर्ने हो होइन।
हो हो
अनि मैले अस्ति उसलाई ज्ञानी मायाले यस्तो यस्तो भएछ अङ्कल भनेर ओरामा आइसकेपछि मैले सबै कुरा हेरेर उसलाई यो यो चिजहरू यस्तो यस्तो रहेछ नानी, तिमीलाई सहयोग गर्नुपर्ने कुराहरू के के हो तिमीलाई म गराउँला, अनि तिमीलाई तिम्रो नागरिकता तिमीले पाउनुपर्ने तिम्रो अधिकारको कुरा सबै पाउनको निम्ति मैले केही सहयोग गर्नुपर्छ भने मैले वडा कार्यालयबाट मैले गर्नुपर्ने कुराहरू छ भनेदेखि म सबै गरिदिन्छु होइन।
हो
तिमी अन्यायमा परेको छ, तिमीलाई न्याय पाउनको निम्ति मैले गर्नुपर्ने, म कुनै तिम्रो अङ्कलको हिसाबले मात्रै होइन, म वडा अध्यक्षको हैसियतले मैले गर्नुपर्ने जिम्मेवारी होइन, मैले गर्नुपर्ने कुराहरू म सबै गर्छु भनेर भने होइन। अनि मैले उसलाई के के गर्नुपर्ने तिमीले चौतारामा गएर बुझ्नु, अनि एउटा कुरो त तिमी तल्लो घर माथिल्लो घरको मान्छे, अब तिमीले उसँग सल्लाह गर्नु भनेर भने। अनि त्यो नानीले चाहिँ नानीको मैले नम्बर लिएर फोन गर्दाखेरि फोन उठाएन त्यो अर्को सुन्दरी भन्नेले है।
हजुर हजुर
अनि ऊ फेरि अहिले जागिरमा रहेछ भन्नेको पनि मैले पछि थाहा पाएको है, ऊ जागिर खाएको रहेछ भनेर भने।
हो
अनि मैले उसको दाइजैलाई भने यस्तो यस्तो भएको रहेछ, अनि बोलाएर यो लफडा किन गर्ने, लफडा पऱ्यो भनेदेखि त भोलि कानुनको दायरामा त गल्ती गर्नेले त सजाय त पाउनुपर्ने कुरा हुन्छ त होइन।
हो हो
मिलेछ भने उनीहरू अब ज्ञानीले पनि अब जुन ज्ञानी छ नि ऊ सकल सम्बन्धित ज्ञानी माया तामाङ भन्ने, अब ऊ अन्यायमा परेको छ, ऊ एउटा पढेको पनि हो, अब बहिनी पनि हो होइन।
हो
अब उसले ऊ पनि अब जागिर खाने प्रोसेस टिचिङ गरिरहेको छ।
हजुर
अब भोलि लोकसेवा आयोगमा जानुपर्ने होला हरेक कुराहरूमा बहिनीलाई बोलाएर सम्झाएर दुवैजनाको मिलाइदिई उता अब जिल्ला प्रशासन कार्यालयमा गएर दुवैजना उपस्थिति भएर त्यो चाहिँ तुरुन्त मिलाउनु है भनेर मैले त्यतिखेर भनिदिएँ होइन।
हजुर हजुर।
अनि त्यहाँबाट मैले ज्ञानीलाई पनि के भनेर पठाएँ भने फेरि ज्ञानी माथि पालिकामा गएछ, गाउँपालिका गइसकेपछि भएन अङ्कल, तपाईँले सहयोग गर्नुपर्छ भन्ने कुरा थियो। अनि हुन्छ तपाईँहरू जानु, मिल्यो भने अब मिल्यो, मिलेन भने तिम्रो पाउनुपर्ने कुराहरू हक अधिकारको विषयमा तिमीले गर्नुपर्ने प्रोसेसहरू गर्नु, मैले सहयोग गर्नुपर्छ भन्यो भने मलाई एकचोटि भन नानी, मिलेछ भने ऊ पनि किन अब छिमेकी हो होइन, उसलाई किन अप्ठ्यारो पर्ने, तिम्रो नागरिकता पाएछ भनेदेखि तिमीहरू सल्लाह गर्नु भनेर भने। अनि जिल्ला प्रशासनका
होइन होइन सर, यहाँ सुन्नुहोस्, तपाईँले यो कुरा चाहिँ यो गलत बोल्नुभयो। तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, यो मिल्यो भने उसलाई नागरिकता दिलाइदिने अनि भन्ने कुरा यो हुँदै हुँदैन।
हजुर
त्यो
होइन, मिल्यो भने यस्तो नि, मैले उसले के भन्यो भने ज्ञानीले
सानो अपराध होइन हजुर, यो सानो अपराध होइन, राज्य विरुद्धको अपराध। एउटा नागरिकता भनेको सानोतिनो केस होइन, उहाँलाई त्यो अपराधबाट छुटकारा दिने छुटै हुँदैन, मिल्ने भन्ने कुरा हुँदैन यसमा, बुझ्नुभयो नि?
ठुलो ठुलो उसले
उसले अपराध गरेको कुरा उसले भोग्नुपर्छ, यो सानोतिनो अपराध होइन सर। एउटा मान्छे नागरिकता विहीन भएको छ, एउटा मान्छेले दुरुपयोग गरेर काम गरिरहेको छ, विभिन्न अपराध गर्दै हिँडिरहेको छ।
उसले यसो यसो भनेको थियो कि सुरजजी सुन्नु न, उसले ज्ञानी मायाले के भन्यो भने अङ्कल मेरो नागरिकता पायो भने, मैले पायो भने, राष्ट्रिय परिचय पत्र मैले पाएछ भने म उसलाई केही पनि भन्दैन, केही पनि गर्दैन भनेर।
हजुर।
त्यो कुरा तिमीहरू मिल्ने कुरामा तिमीहरू कुरा हो होइन।
हो।
अनि दोस्रो कुरा चाहिँ अब तिमीलाई कहीँबाट केही अप्ठ्यारो सिर्जना भयो भने कानुनले तिमीलाई अन्याय गरेको छ, उसको कारणले गर्दाखेरि तिमी अन्यायमा परेको छ,
पहिला भनेको थिएँ।
हो।
तिमीले न्याय पाउनको लागि तिमी कुन ठाउँमा जानुपर्ने, तिमी जानै पर्ने स्थिति बनेछ भने म वडा अध्यक्षको हिसाबले मैले हरेक कुरामा तिमीलाई सहयोग गर्नेछु र म तिम्रो लागि म सदाबार तिम्रो निम्ति म सहयोग गर्नको लागि तयारी छु भनेर भनेको हो। अनि त्यहाँबाट उनीहरू के अरे पछि पो म पनि अब कामतिर व्यस्त छु होइन, व्यस्त हुन्थ्यो। अनि पछि पो थुनेको छ भन्ने कुरा सुनेको थियो होइन।
होइन, थुनेको छ भन्ने कुरा सुन्ने भन्दा पनि तपाईँको गाउँको, तपाईँको वडाको जनतामाथि त्यो एउटाले दुरुपयोग गर्दा, एउटाले अपराध गर्दा, एउटा चाहिँ नागरिकता विहीन हुँदा, एउटा चाहिँ पीडित हुँदाखेरि तपाईँले रे भन्ने कुरा गर्नुभयो।
अनि थुनिसके पछाडि
तपाईँलाई त्यहाँ गएर त्यो सबै कुरा बुझ्न पर्ने तपाईँको दायित्व हो कि होइन हजुर?
होइन, दायित्व त हो कि मैले चाहिँ के भनेको छु भने
तपाईँ जानुभयो त एकचोटि पनि त्यहाँ?
मलाई बोलाएको कसैले पनि जाऊ पनि भनेको छैन मलाई।
होइन, बोलाउन पर्छ र सर, तपाईँको जनता हो, तपाईँलाई भोट हालेको जनता होइन, अनि तपाईँलाई बोलाउन पर्छ र यो गम्भीर केसमा?
होइन होइन, त्यो केसमा त तपाईँको जिल्ला प्रशासन कार्यालयले सक्रिय आकार
होइन, तपाईँ त गएर बुझ्न पनि सकिन्छ नि सर, बुझ्न सकिँदैन? आफ्नो वडाबाट आफू वडा सदस्य भएको बेला, अहिले वडा अध्यक्ष हुनुहुन्छ, त्यो बेला वडा सदस्य हुनुहुन्थ्यो, त्यो बेला त्यत्रो चाहिँ गम्भीर एउटा त्रुटि भनौँ अथवा अपराध भएको छ, अनि तपाईँ चाहिँ अनि बोलाउन पर्ने तपाईँलाई त्यहाँ जानलाई
होइन, ऊ उनीहरूले प्रोसेसमा
तपाईँले आफू गएर बुझ्न पनि तपाईँको दायित्व हो कि होइन? तपाईँ जनप्रतिनिधि हो कि होइन त्यहाँको?
म जनप्रतिनिधि हो, दायित्व हो, मैले गर्नुपर्ने सहयोग म
हो। अनि किन जानु भएन तपाईँ? किन जानु भएन? कि तपाईँ पनि संलग्न हो त्यहाँ?
कसरी संलग्न हुन्छु?
हो। अनि किन जानु भएन तपाईँ?
मैले किन यहाँ
किन जानु भएन? तपाईँ आफू बुझ्न जान मिल्दैन?
मैले कसैको मेरो नागरिकता अरूलाई कसैलाई दिएर मलाई
होइन, तपाईँको वडाको घटना, तपाईँ त्यहाँको अभिभावक हो कि होइन?
म अभिभावक हो, तर उनीहरूको प्रोसेस के भइरहेको छ भन्ने
हो। अनि उनीहरूको प्रोसेस होइन नि सर, त्यो तपाईँबाट भएको, तपाईँको वडा कार्यालयबाट तपाईँ जनप्रतिनिधि भएको बेला भएको त्रुटि, अनि तपाईँहरू जान पर्दैन?
यहाँ सुन्नुहोस् न सुरजजी, मैले यहाँ सुन्नु न, उसले पनि अब ज्ञानीले पनि ल अङ्कल यसो गर्नु पर्यो भनेर भनेको छैन अहिलेसम्म।
उहाँले भन्न परेन नि सर, तपाईँलाई घटना थाहा छ कि छैन?
होइन, घटना त थाहा छ कि घटना त छैन
हो, घटना थाहा भए पनि तपाईँ त यो यसरी पन्छिन हुँदैन क्या सर। तपाईँले यो पनि अपराध हो क्या सर। तपाईँ जान पर्दैन, तपाईँ जनप्रतिनिधि भइसके पछाडि त्यो ठाउँमा गएर बुझ्न पर्ने तपाईँको एउटालाई चाहिँ अन्याय परिरहेको छ, एउटाले गलत काम गरिरहेको छ, अपराध गरिरहेको छ, त्यो कुरा तपाईँ जनप्रतिनिधि त्यहाँको भएपछि जनताले तपाईँलाई जिताएर पठाए पछाडि त्यो जनतालाई के भइरहेको छ तपाईँले हेर्न पनि तपाईँको दायित्व हो कि होइन?
होइन, हरेक कुरामा सुन्नुहोस् है सुरजजी, मैले हरेक कुरामा जसलाई आवश्यक, जसलाई समस्या परेको छ त्यसको समस्याको समाधान कसरी गर्ने भनेर जनप्रतिनिधिले गरिदिनु पर्ने दायित्व हो, त्यो पनि मैले गरिराखेको पनि छु होइन। तर त्यो विषयमा चाहिँ खासमा भन्नुपर्दाखेरि त्यो विषयमा अहिलेसम्म मलाई दुवै पक्षले यसो गर्नु पर्यो भनेको छैन। जिल्ला प्रशासन कार्यालय, जिल्ला कार्यालयले यो यो वडाबाट पठाइदिनु भनेको त सबै कुरा पठाइदिएको छ मैले है।
होइन सर, त्यो भनिरहन पर्दैन नि त। तपाईँ एकचोटि बुझ्न त्यहाँ अदालतमा पुगेको छ रहेछ यो, त्यहाँ जिल्ला प्रहरी कार्यालयमा पुगेको छ, तपाईँकै वडाको एकजना पक्राउ परेको छ, सबै कुरा तपाईँले त्यहाँ एकचोटि गएर तपाईँलाई बुझ्ने समय पनि भएन है। तपाईँ धेरै बिजी हुनुहुँदो रहेछ वडातिरै, धेरै कामकाज हुन्छ होला होइन?
होइन, कामकाज त अब भइहाल्छ होइन। अब त्यो विषयमा अब मैले के भयो कसो भयो भनेर मैले बुझिराखेर मात्रै अब त्यो बिचौलमा मैले पुऱ्याउन सक्ने कुरा पनि होइन। कानुनी कुरामा अब कुनै पनि जनप्रतिनिधिले गर्ने कुरा भनेको अब थोरै सहजता गर्नुपर्ने, अब पीडित पक्षलाई गर्नुपर्ने कुराहरूमा मैले गरिरहेकै छ। उसले ज्ञानी माइले यो यो चाहिन्छ, चाहिने भयो अङ्कल भन्ने बेलामा मैले सबै
होइन, तपाईँ चाहिँ के कारणले त्यहाँ जानु भएन त सर? जिल्ला प्रशासनमा तपाईँ आफै बुझ्न जान नसक्नुको कारण चाहिँ के हो? तपाईँ त्यहाँ अदालत जिल्ला प्रशासनमा त्यहाँ आफै बुझ्न जान नसक्नुको कारण चाहिँ के हो?
होइन, मैले त अब उनीहरूको अब प्रोसेस अगाडि बढिरहेको होला भन्ने भयो। अनि त्यो कारण
होला भनेर पनि हुन्छ त सर, होला भनेर हुन्छ। तपाईँ जस्तो एउटा जिम्मेवार मान्छेले
मैले के भन्ने, के गर्नु पर्यो भन्नुहोस् त। अब मैले गर्नुपर्ने, मैले त्यो कानुनभन्दा म माथि हुन्छु त।
होइन, कानुनभन्दा माथि होइन कि तपाईँको बेलामा भएको कुरा तपाईँले जिम्मेवारी लिन पर्छ कि पर्दैन तपाईँको समयमा भएको कुरा?
तपाईँ सुन्नुहोस् न, तपाईँ ए जिम्मेवारी मैले लिनुपर्ने जिम्मेवारी त मैले लिन्छु त। मैले गरिराख्नुपर्ने त सबै पठाइदिएको जिल्ला प्रशासन कार्यालयले, सिडिओ कार्यालय मागेको जति वडाबाट मैले दिनुपर्ने कुरा सबै पनि
अनि कसलाई कसलाई होइन, कसलाई तपाईँको कार्यालयमा भएको कुरा कसलाई कसलाई अनुसन्धानमा ल्याउन पर्ने, को कोले चाहिँ गलत गरेको कुरा त्यो मान्छेहरूलाई अनुसन्धानमा ल्याउने कि नल्याउने भनेर त्यहाँ गएर प्रहरीसँग तपाईँले समन्वय गर्ने कि नगर्ने त त्यो कुरा तपाईँको दायित्व होइन कि तपाईँ आफैले गरेको हो भनेर स्वीकारेको
कसरी मैले गरेको भन्ने छैन।
हो? अनि तपाईँले होला फोन काट्नुभयो होला, देख्नुभयो है, उहाँले फोन काट्नुभयो, वडा अध्यक्षज्यूले फोन काट्नुभयो। ठिक छ, उहाँले यो कुराको कि उहाँ नै जिम्मेवार हो कि उहाँले अरूलाई अनुसन्धानमा ल्याउन किन चाहनु भएन, किन एकपटक पनि यत्रो घटना हुँदाखेरि जिल्ला प्रशासनसम्म अथवा जिल्ला प्रहरी कार्यालयसम्म अथवा अदालतसम्म किन बुझ्न जानु भएन? त्यो जनप्रतिनिधिको दायित्व हो कि होइन? यहीँबाट प्रश्न हुन्छ, के के भइरहेको छ, के के गलत भयो, कसलाई जोगाउन खोजिँदैछ, कसलाई सिद्ध्याउन खोजिँदैछ, को को यसमा परिचालित छन्, कसले कसले यो खेल खेलिरहेको छ।